साथीहरू नमस्कार, हाम्रो लोकसेवा तयारी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कृषिसँग सम्बन्धित रहेर विभिन्न प्रश्नमा तथा कृषि विभागको संरचना बारेमा छलफल गर्ने जमर्को गरेका छौँ। यो भिडियो अन्त्यसम्म हेरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सिनुहोला। अब आजको भिडियो सुरु गरौँ केही विविध प्रश्नहरूबाट। 15औं योजनाको आधार वर्षमा बहुआयामिक गरिबी कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो 28.6। कृषि सडक विभागको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो 2055 साल। 110वटा बाह्य अनुसन्धान केन्द्रमध्ये कर्णाली प्रदेशमा कतिवटा रहेका छन्? 16वटा। विकास समिति ऐन कहिले पारित भयो? विक्रम सम्वत 2013 सालमा। तराई क्षेत्रमा धान उत्पादनमा महिलाको सहभागिता कति प्रतिशत रहेको छ? 52%। जिडिपीमा तरकारी बालीको योगदान कति प्रतिशत रहेको छ? 4.35%। नेपालमा पहेँलो रङको विषादी कतिवटा प्रयोग हुँदै आएको छ? 103वटा। नेपालमा भैँसी विज्ञ अन्तर्राष्ट्रिय सम्मेलन कहाँ कहाँ भएको थियो? चितवनमा। नेपालमा राष्ट्रिय प्राङ्गारिक कृषि मेला कहिलेदेखि मनाउन सुरु गरिएको हो? विक्रम सम्वत 2063। जैविक विविधता दिवस कहिले मनाइन्छ? मे 22। नेपालले ओआईको सदस्यता प्राप्त कहिले गर्यो? 1997। डिडिटी प्रतिबन्ध गर्ने पहिलो देश कुन हो? इजिप्ट। आइसोप्टेरा भन्नाले कुन अर्डर अन्तर्गत पर्दछ? धमिरा। नेपालमा बाली उपचार शिविर कहिलेबाट सुरुवात भएको हो? 2011। मौरीघार खरिदमा नेपाल सरकारले कति प्रतिशत अनुदान दिँदै आएको छ? 25%। रोगले प्रतिवर्ष धान उत्पादनको कति प्रतिशत क्षति गर्दछ? 9.5%। गहुँको ढिला उत्पादन दिने जात कुन हो? WK 1204। Often cross pollination हुनका लागि कति प्रतिशत क्रस पोलिनेसन हुनुपर्दछ? 75%। नेसनल सिड भिजन अनुसार हाल तरकारी बालीको प्रतिस्थापन दर कति रहेको छ? 72%। इम्प्रुभड सिड उत्पादन गर्दा स्रोत बिउको रूपमा कुन बिउ प्रयोग गरिन्छ? Certified seed. Agronomy oats derived from Greek oats. Queen of bulbous flowers भनेर ग्ल्याडियोलसलाई चिनिन्छ। यथार्थ सङ्केतपत्रको चौडाइ कति हुनुपर्दछ? 8.5 सेन्टिमिटर। भुइँकटहरको फुल फुल्न कम्तीमा कतिवटा पातको विकास हुनुपर्दछ? 40वटा पात। केरा सबैभन्दा बढी कुन प्रदेशमा उत्पादन हुन्छ? प्रदेश नम्बर 1। राष्ट्रिय आलु बाली विकास कार्यक्रमको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2029 साल। नेपालमा कृषि विकास, कृषितर्फको इतिहासलाई हेर्ने हो भने कृषिमा धेरै उथलपुथल भएको पाइन्छ। कृषि विभागको इतिहासलाई एकचोटि हामीले हेर्न सक्छौँ। 1978मा कृषि अड्डाको स्थापना भए पश्चात 1981मा पहिलोपटक कृषि विभागको स्थापना भएको थियो। 1994मा विधिवत रूपमा कृषि परिषदको स्थापना भएको हो। 2007 सालमा विश्व खाद्य तथा कृषि सङ्गठनको सदस्यता नेपालले प्राप्त गरेको थियो। 2008मा कृषि विभागको पुनर्गठन भएको थियो। 2010मा सहकारी विभागको स्थापना भएको थियो भने 2017देखि कृषि अनुसन्धान कार्यको सुरुवात भएको थियो। 2019मा बागवानी किर्तिपुर र मत्स्य विकास गोदावरीको स्थापना भएको थियो। 2022मा कृषि सूचना शाखाको स्थापना भएको हो। 2023मा पाँचवटा विभागमा गठन गरिएको थियो। ती पाँचवटा विभाग प्रसार, मत्स्य, बागवानी, पशु स्वास्थ्य र कृषि शिक्षा तथा अनुसन्धान विभाग गरी पाँचवटा विभागमा गठन गरिएको थियो। त्यसै गरी 2024 सालमा कृषि विकास बैङ्कको स्थापना भएको थियो। 2029मा पाँचवटा विभाग, 2023मा गठन भएका पाँचवटा विभागलाई गाभेर पूर्ण कृषि विभाग बनाइएको थियो। 2030मा खाद्य, कृषि तथा सिँचाइ मन्त्रालयको स्थापना भएको थियो। पुनः 2030मा कृषि चुन उद्योगको स्थापना भएको थियो। त्यसै गरी 2031मा तरकारी विकास तथा बिउ उत्पादन केन्द्र खुमलटारको स्थापना भएको थियो। 2032मा काभ्रेमा रेशम खेतीको सुरुवात गरिएको थियो। 2032-33मा कृषि वर्ष मनाइएको थियो। 2042 सालमा स्याङ्जामा रेशम फार्मको स्थापना भएको थियो। 2036मा पाँच विभाग कृषि विभागबाट अलग बनाइएको थियो। 2046मा कृषि सञ्चार महाशाखाको स्थापना भएको थियो। 2052 सालमा तीनवटा विभाग कृषि, पशु र खाद्य विभाग गठन गरिएको थियो। 2054मा पकेट प्याकेज रणनीति स्वीकृत भएको थियो। 2055मा कृषि सडक विभागको स्थापना भएको थियो। 2055मा जिल्ला स्तरीय कृषि विकास समिति गठन 75वटै जिल्लामा गरिएको थियो। 2059मा कृषि सामग्री कम्पनी लिमिटेडको स्थापना भएको थियो भने 2059मै बिउ बिजन कम्पनी लिमिटेडको स्थापना भएको थियो। अहिले कृषि सामग्री कम्पनी लिमिटेड र बिउ बिजन कम्पनी लिमिटेडलाई एकै ठाउँमा गाभेर कृषि सामग्री तथा बिउ बिजन कम्पनी लिमिटेड बनाएको छ। 2069मा कृषि बिमा कार्यको सुरुवात भएको हो भने 2043मा पशु बिमा कार्यको सुरुवात भएको। 2069मा कृषि विभागलाई सहकारी विभागबाट हटाइएको थियो। साथीहरू, धन्यवाद। हाम्रो भिडियो कस्तो लाग्छ कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी लोकसेवा सम्बन्धी यस्तै यस्तै विषयवस्तु लिएर बेला बेला आइराख्ने गर्दछौँ। कृपया च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।